प्रमुख खबरका शीर्षकहरू।
स्थानीय तहको बजेटमा सुशासन प्राथमिकतामा। राहदानी छपाई प्रकरणमा पक्राउ परेका 7 जनाको थुनछेक बहस आजदेखि। बीपी राजमार्गको नयाँ ट्र्याकमा मध्य असारदेखि सवारी साधन चलाइने।
रेबिज विरुद्धको खोप अभावले ज्यानै जोखिममा, खोपको अभाव नभएको सरकारको दावी। श्वास प्रश्वासको औषधि पनि नक्कली, संहिताबारे रासोपा सभापति र अर्थमन्त्री वाग्लेको प्रस्तावमै अन्तर्विरोध।
3.5 करोड खर्चिएपछि मधेस प्रदेश सरकारको परिवहन सेवा योजना अलपत्र। मनसुनमा जुनसुकै बेला पनि सवारी साधनहरू रोक्न सकिने। लागु औषधको दुर्व्यसन रोक्न बजेट अनि संरचनाको अभाव।
भेनेजुलामा शक्तिशाली भूकम्प, कंगोमा 1000 भन्दा बढीमा इबोला संक्रमण, 277 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको पुष्टि। अत्यधिक गर्मीका कारण बेलायतमा 1000 विद्यालय बन्द।
र विश्वकपमा अहिले समूह एका दुई खेल हुँदै बागमती प्रदेश खेलकुदमा काठमाडौँलाई 51 स्वर्ण, न्यू डायमन्ड 19 वर्ष मुनिको भलिबल च्याम्पियन। सबैभन्दा सुरुमा स्थानीय तहले ल्याएको बजेट र प्राथमिकताको प्रसंग।
आगामी आर्थिक वर्ष 2083-84 का लागि 753 स्थानीय तहमध्ये 724 स्थानीय तहले गाउँ र नगरसभामा बजेट पेश गरेका छन्। बाँकी 29 स्थानीय तहले गाउँ र नगरसभामा बजेट पेश गर्न सकेका छैनन्। सभामा बजेट पेश गरेका अधिकांश स्थानीय तहले यस अगाडिका अधुरा आयोजना पूरा गर्ने, स्थानीय तहलाई सूचना तथा प्रविधि मैत्री बनाउने र सुशासनलाई जोड दिएका छन्। कतिपय दुर्गम क्षेत्रका स्थानीय तहले भने अहिले पनि भौतिक पूर्वाधारका क्षेत्रलाई नै बजेटको प्राथमिकता निर्धारण गरेका छन्। महानगरपालिका, उपमहानगरपालिका र सहरी क्षेत्रका नगरपालिकाले भने सिप विकास, रोजगार प्रवर्धन, सूचना तथा प्रविधिको विकास, विपद व्यवस्थापन लगायतका कार्यक्रमलाई बजेटमा प्राथमिकता दिएका छन्। 2079 वैशाखमा सम्पन्न स्थानीय तहका जनप्रतिनिधिहरूको बजेट सभामा स्थानीय यो अन्तिम कार्यकाल हो। आगामी 2084 वैशाखमा हालका बहालवाला जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिनेछ। जनप्रतिनिधिको अन्तिम कार्यकाल भएकाले पनि विगतका अधुरा योजना पूरा गर्ने गरी स्थानीय तहले बजेटमा प्राथमिकता दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले गत 10 वर्षको तुलनामा यस वर्ष सबैभन्दा कम मात्रै स्थानीय तहले सभामा बजेट पेश गर्न नसकेको बताउनु भएको छ। उहाँका अनुसार केही स्थानीय तहका प्रमुख तथा अध्यक्षको आकस्मिक रूपमा स्वास्थ्य समस्या हुँदा सभामा बजेट पेश गर्न नसकिएको, केही स्थानीय तहमा आन्तरिक विवाद र कतिपय स्थानीय तहले तयारी नपुगेकाले र प्रमुख प्रशासकीय अधिकृत सरुवा भएकाले पनि बजेट सभामा पेश गर्न नसकेको बताउनु भएको छ। यसैबीच हामीले अर्थविद हरि रोकालाई समयमा बजेट पेश गर्न नसक्दा कस्ता खालका असहजता आउन सक्छन् भनेर सोधेका छौँ।
सबभन्दा पहिलो कुरा त समयमा बजेट नल्याउँदाखेरि त्यो कार्यान्वयनमा लैजान ढिलो हुन्छ, त्यो एउटा पहिलो कुरा त त्यही नै भइहाल्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ अचेलभरि बजेटिङ गर्ने भनेको चाहिँ रिचुअल जस्तो हो। यो हाम्रो बजेटिङ गर्ने तरिका एउटा त तपाईँको चाहिँ नि ग्रासरुटमा के छ, दुःख के हुन्, समस्या के हुन् भन्दाखेरि पनि कपी गर्ने, पेस्ट गरिदिने, पुरानोलाई दुरुस्त सार्ने र त्यसलाई चाहिँ तपाईँको अलिकति अङ्कमा थपघट गरिदिने, त्यस्तो खालको एउटा स्थिति बन्न थाल्यो। एउटा त्यसलाई पनि समयमा नल्याउँदाखेरि कार्यान्वयन हुन सक्ने अवस्था रहेन। अब यसपालिको यो स्थानीय तहको वा स्थानीय सरकारहरूले जुन ल्याएका छन् बजेट, अब त यो त तपाईँको चाहिँ अब यो एक वर्ष मात्रै बाँकी रहेछ कार्यकाल पनि, अब यो अन्तिमै बजेट हो भन्दा पनि हुन्छ। र यो अन्तिम बजेटका लागि उहाँहरूले तपाईँको चाहिँ जुन छिटो ल्याउनु हो भने त्यसलाई कार्यान्वयनमा लैजानको लागि सहज हुन्छ।
यसैबीच देशका सबै 6 महानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि समयमै बजेट सार्वजनिक गरेका छन्। बजेटमा सहरी पूर्वाधार विकास, स्वास्थ्य सेवा, कृषि आधुनिकरण, सामाजिक सुरक्षा, युवा स्वरोजगार र कर छुटलाई प्राथमिकता दिइएको छ।
मनसुन सुरु भएसँगै अब देशका राजमार्गमा जुनसुकै बेला सवारी साधन अर्थात् आवागमन रोक्न सकिने भएको छ। बाढी, पहिरो र डुबानको जोखिम बढेपछि मनसुन प्रतिकार्य कमान्ड पोस्टले मनसुन अवधिभर मौसमको अवस्था र विपदको गाम्भीर्य हेरेर राष्ट्रिय राजमार्ग तथा जोखिमयुक्त सडक खण्डमा सवारी साधन सञ्चालन रोक्न 77वटै जिल्ला सुरक्षा समितिलाई निर्देशन दिन गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको छ। यो सँगै मनसुनका कारण सडक अवरुद्ध हुनासाथ तत्काल खुलाउन चालक सहितका हेभी इक्विपमेन्ट 24 घण्टा तयारी अवस्थामा राख्न सडक विभाग, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह पनि गरिएको छ।
कमान्ड पोस्टको हिजो बसेको बैठकले जोखिमपूर्ण अवस्थाको निर्णय अटेर गर्दै बलजफ्ती सवारी साधन चलाए प्रचलित कानून अनुसार कारबाही गरिने चेतावनी पनि दिएको छ। मनसुन भित्रिएसँगै यस वर्षको प्राकृतिक विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि बनेको कमान्ड पोस्टको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083लाई केन्द्रदेखि स्थानीय तहसम्म प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय पनि हिजो नै गरेको छ। प्रतिकार्यका लागि मनसुन प्रतिकार्य कमान्ड पोस्टको बैठकले पूर्व तयारीका काम तत्काल सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन पनि दिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाको अध्यक्षतामा बसेको बैठकले बाढी, पहिरो तथा डुबानको उच्च जोखिम भएका क्षेत्रमा आवश्यकता अनुसार सवारी साधन सञ्चालनमा रोक लगाउने अवस्था आए निर्णय गर्न पनि भनिएको छ। सीआईएनसँग कुराकानी गर्दै प्राधिकरणका उपसचिव रामबहादुर केसीले भन्नुभयो,
अब भारी वर्षा, अति भारी, धेरै भारी वर्षा भयो भने सडकहरू अवरोध हुने स्थितिहरू हुन्छ र त्यो अवरोध हुने स्थितिमा दुई तिनवटा सिचुएसन हुन्छ। जस्तो कि एउटा कुरा चाहिँ हाम्रो चाहिँ यातायात क्षेत्र प्रभावित हुन्छ, पारवान क्षेत्र। त्यसका लागि हामीले चाहिँ वैकल्पिक उपायहरू जस्तो कि हेभी इक्विपमेन्टहरू भनेको डोजर, एक्सकाभेटरहरू अहिले नै हामीले चाहिँ पूर्व तयारी अवस्थामा पूर्व तैनाती गरेर राख्नु पर्यो। खोज उद्धार सामग्रीहरू तयारी अवस्थामा राख्नु पर्यो। त्यसै गरेर राहत सामग्रीको पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, खाद्य गैर खाद्य राहत सामग्रीहरू त्यसलाई पनि अब अहिले तैनात गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ आवश्यक पर्यो भने हामीले चाहिँ जुनसुकै बेला जुनसुकै सडक खण्ड पनि रिस्कको अवस्था आधारमा बन्द गर्नुपर्ने स्थितिहरू हुन्छ र त्यसमा चाहिँ सिडिओको अध्यक्षता भएको जिल्ला सुरक्षा समितिले नै निर्णय गरेर आवश्यकताको आधारमा ती सडकहरू चाहिँ यदि चाहिँ खतरा छ, जोखिमपूर्ण छ भने त्यो बन्द गर्न सक्ने र त्यसका लागि हामीले गृह मन्त्रालय मार्फत सबै 77वटै जिल्लामा चाहिँ त्यो सर्कुलेसन गर्ने भन्ने छ। भने अर्को चाहिँ मैले अगाडि भनेको खोज उद्धार राहत सामग्री हेभी इक्विपमेन्टको सन्दर्भमा यो 7वटै प्रदेश, त्यसै सडक विभाग, त्यसै गरेर तपाईँको चाहिँ अब सबै सुरक्षा निकाय, त्यसै गरेर 77वटै जिल्ला र स्थानीय तहलाई चाहिँ गृह मन्त्रालय मार्फत र सम्बन्धित समन्वय गर्ने निकाय मार्फत भनेको जस्तो कि स्थानीय तहको हकमा यो भूमि व्यवस्था सहकारी सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले संयोजन गर्छ, उहाँहरू मार्फत चाहिँ त्यहाँ चाहिँ परिपत्र गर्ने, त्यहाँ चाहिँ यो अनुरोध पठाउने भन्ने कुरा भएको छ।
यसैबीच बाढीले क्षति गरेको बीपी राजमार्गमा मध्य असारदेखि सवारी साधन सञ्चालनमा ल्याइने भएको छ। धेरै ठाउँमा ग्राभेल तहसम्मको काम र केही केही ठाउँमा बर्खाका लागि ठूला ढुङ्गा राखेर सडक तयार गरी सवारी साधन सञ्चालन गर्न लागि हो। अहिले रोशी खोलामा डाइभर्सन बनाएर सवारी साधन चलाइएको छ। बेला बेला आउने बाढीले सवारी आवागमनमा समस्या हुने गरेको स्थानीयले बताएका छन्। बाढीले डाइभर्सन बगाउने र फेरि अस्थायी रूपमा बनाएर सवारी साधन चलाउने गरिएको छ। बर्खालाई दृष्टिगत गर्दै बनिरहेको नयाँ ट्र्याकबाट मध्य असारदेखि सवारी साधन चलाउने गरी तयारी गरिरहेको सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेशले जानकारी दिनुभएको छ। 400 बेसी बोक्सीकुना, कालढुङ्गा र डाला बेसीको एउटा खण्ड तयार भएको उहाँले बताउनु भएको छ। अन्यत्र पनि बाढी आयो भने गाडी रोकिने अवस्था छैन उहाँले भन्नुभयो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले बनाउने खण्डमा माटो भरेर बोल्डर ठूला ढुङ्गा राख्ने काम पनि भइरहेको उहाँले बताउनुभयो। बर्खामा यस खण्डमा खोलाबाट सवारी साधन चलाउनु नपर्ने पनि उहाँको भनाइ छ।
आजको कान्तिपुरको भित्री पृष्ठमा मौद्रिक नीतिमा परिसंघ र चेम्बरको सुझाव अर्थतन्त्र चलायमान बनाउन माग शीर्षकमा खबर प्रकाशित छ भने इलामका बन्द चिया उद्योग खोल्न जुट्यो सहमति शीर्षकमा पर्वत पोर्तेलले खबर लेख्नु भएको छ। भारतको चिया बोर्डले लागू गरिएको नयाँ मापदण्डका कारण निर्यातमा सकस भएपछि त्यसको विरोधमा बन्द भएका इलामको सूर्योदय नगरपालिका स्थित 53वटा चिया उद्योग पुनः सञ्चालनमा आउने भएका छन्। सूर्योदय नगरपालिकाको चिया समस्या समाधान समिति, स्थानीय जनप्रतिनिधि तथा सूर्योदय अर्थोडक्स टी प्रोडक्सन एसोसिएसनका बीचमा भएको छलफलपछि उद्योग सञ्चालन गर्ने विषयमा 3 बुँदे सहमति भएको सूर्योदयका अध्यक्ष दिल्ली श्रेष्ठले बताउनु भएको छ। भारतीय बजारमा चिया निर्यात सहज नहुन्जेल उद्योगमा थन्किएको करिब 10 लाख किलो चिया भण्डारणका लागि नगरपालिकाले व्यवस्थित भण्डारण कक्षको व्यवस्थापन गर्ने र बजार व्यवस्थापन सहज नहुन्जेल किसानलाई दिने भुक्तानी केही समयका लागि स्थगित गर्ने सहमति उद्योग र किसान बीच भएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै पहिलो पृष्ठमा रेबिज विरुद्धको खोप अभावले ज्यानै जोखिम शीर्षकमा खबर प्रकाशित छ। कुकुर स्याल जस्ता जनावरले टोकेपछि दिइने रेबिज विरुद्धको खोप अभावका कारण मानिसले ज्यानै गुमाउन थालेका छन्। स्थानीय स्वास्थ्य संस्थामा खोप नपाएपछि त्यत्तिकै बसेका काठमाडौँकै चन्द्रागिरी नगरपालिकाका एक पुरुषको गत शनिबार मृत्यु भएको छ। रेबिजको लक्षण देखिएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका 48 वर्षीय ती पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। उनलाई केही साता अघि कुकुरले टोकेको थियो। परिवारले हेलचेक्राइ गर्दा पनि ती पुरुषको ज्यान गएको चिकित्सकहरूले बताएका छन्। जस्तै 11 जिल्लाका 87 स्थानमा बर्डफ्लू शीर्षकमा पनि खबर प्रकाशित छ। त्यस्तै संघीयताबारे लामिछाने र वाग्लेको प्रस्तावमै अन्तर्विरोध शीर्षकमा अर्को खबर छ। यसलाई कुलचन्द्र न्युपाने लेख्नु भएको छ। राजसभाको चितवनमा जारी महाधिवेशनले पार्टीको सवालमा भने अझै अन्यलकै अवस्था, पार्टीको वैचारिक दिशाका धेरै विषय पस्ट्याए पनि संहिताको सवालमा भने अझै अन्यलकै अवस्था रहेको चित्रण गरेको छ। सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले चितवन महाधिवेशनमा प्रस्तुत गर्नुभएको दुई प्रमुख दस्तावेजले संहिताबारे पार्टीले लिने धारणामा नेताहरूकै बीचमा मत एकता हुन नसकेको देखिएको छ। त्यस्तै संहिता कार्यान्वयन गर्ने भन्दा पश्चगामी बाटोमै फर्किने सन्देश राजसभाको चितवन महाधिवेशनले दिएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।
गोर्खापत्र दैनिकमा कूटनीतिमा अब्बल महिला शीर्षकमा चाँदनी हमालले लेख्नु भएको खबर छापिएको छ। कूटनीतिमा महिलाको उपस्थितिले विश्व विकासलाई शान्तिपूर्ण सह अस्तित्वका आधारमा समृद्धितर्फ अग्रसर गराउन सक्ने क्षमता प्रत्येक राष्ट्रले आर्जन गर्न सक्ने विश्वास संयुक्त राष्ट्र संघको रहेको उल्लेख गरिएको छ। राहदानी छपाई प्रकरण थुन्चेक बहस आजदेखि शीर्षकमा अर्को खबर छ। विद्युतीय राहदानी छपाई प्रक्रियामा अनियमितताका आरोपमा मुद्दा दायर भई अदालत उपस्थित गराइएका 7 प्रतिवादीको विशेष अदालतमा बयान सकिएको छ। आजदेखि त्यस मुद्दामा थुन्छेक बहस प्रारम्भ हुँदैछ। विशेष अदालतका सूचना अधिकारी पार्वती हितानले मुद्दा साथ उपस्थित गराइएका 7 जना प्रतिवादीको बयान सकिएको र बहस प्रारम्भ हुने क्रममा रहेको बताउनुभयो। मंगलबार 3 प्रतिवादीको बयान भएकोमा बुधबार 4 जनाको बयान सकिएको पनि उहाँले जानकारी दिनुभएको छ। भित्री पन्नामा श्वास प्रश्वासको औषधि पनि नक्कली शीर्षकमा खबर छ। दम तथा दीर्घकालीन फोक्सो रोग COPD को उपचारमा प्रयोग हुने चर्चित औषधिसँग मिल्दोजुल्दो नक्कली औषधि नेपाली बजारमा बिक्री वितरण भइरहेको फेला परेको छ। नागरिकले सावधानी अपनाउनु पर्ने देखिएको छ। औषधि व्यवस्था विभागले भारतीय औषधि उत्पादक कम्पनी सिप्ला लिमिटेडद्वारा उत्पादित सेरोफो रोटा क्याप्सको नक्कली स्वरूप बजारमा भेटिएकोले सचेत रहन अनुरोध गरेको हो। विभागका निमित्त महानिर्देशक शिवानी खड्गीले चिकित्सक, फार्मासिस्ट, अस्पताल, औषधि व्यवसायी तथा सर्वसाधारणलाई सचेत रहन आग्रह गर्दै सक्कली औषधि मात्र सिफारिस तथा बिक्री र प्रयोग गर्न आग्रह गर्नुभएको छ। रेबिजको खोप अभाव नभएको बारेमा सरकारको भनाइ सम्बन्धी खबर पनि छ। देशका विभिन्न जिल्लामा रेबिज खोप अभाव भएको गुनासो बढिरहेको बेला स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले भने हाल मौजदात रहेको खोपले आगामी साउनसम्मको आवश्यकता धान्न सक्ने जानकारी दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले देशभर हाल 11,000 भन्दा बढी भाइल रेबिज खोप मौजदात रहेको र विश्व स्वास्थ्य संगठन WHO को सहयोगमा थप 4,500 भाइल खोप आउँदो शनिबारसम्ममा नेपाल आइपुग्ने जानकारी दिनुभयो। आपूर्ति तथा व्यवस्थापन महाशाखाका अनुसार प्रदेश, केन्द्र स्वास्थ्य कार्यालय तथा विभिन्न अस्पतालमा ARV 0.5 ml, त्यसैगरी ARV 1 ml र रेबिज इम्युनोग्लोबुलिन सहितको 11,000 भन्दा बढी भाइल खोप उपलब्ध रहेको उल्लेख गरिएको छ। अर्को खबर नयाँ पत्रिका दैनिकमा छापिएको छ। 9 दिनमै 45 कर्मचारीले दिए राजीनामा शीर्षकमा सुभाष भट्टले लेख्नु भएको हो। खडेरीले सुक्न थाले धनगढीका चापाकल शीर्षकमा तेजराज भट्टले लेख्नु भएको खबर पनि छापिएको छ। दमकल र सडक पखाल्ने गाडीमा भरेर पानी बाँड्न लागि तस्बिर सहितको खबर छापिएको छ। 3.5 करोड खर्चिएपछि तुहियो मधेस प्रदेश सरकारको परिवहन सेवा योजना शीर्षकमा जनकपुर धामबाट हदिस खुद्दारले लेख्नु भएको खबर छापिएको छ। प्रदेश राजधानी जनकपुर धामदेखि पश्चिममा पर्सा र पूर्वमा सप्तरीसम्मको रूटमा चलाउन भन्दै मधेस प्रदेश सरकारले कार्यविधि बिना नै खरिद गरेका 5 बस 1 वर्षसम्म चलाउन सकेको छैन। त्यसपछि अन्य 3 संस्थालाई बाँडेको बस 4.5 वर्ष यता पनि अलपत्र अवस्थामै रहेका छन्। माग्दै नमागेको बस भिराएको भन्दै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले भन्यो फिर्ता लैजानु। लुम्बिनीमा चलाउन एडिबीले अनुदान दिएका 5 विद्युतीय बस 6.5 वर्षदेखि थन्क्याइएको बारेमा भैरहवाबाट दिपेश पछाइले लेख्नु भएको खबर पनि छापिएको छ।
भित्री पन्नामा काठमाडौँ उपत्यकामा बर्ड फ्लूको उच्च जोखिम, उपत्यकामा दैनिक 4-5 ठाउँमा देखिरहेको छ संक्रमण, भक्तपुरको चाङ्गु नारायण र सूर्य विनायक हटस्पट भनेर अजित अधिकारीले लेख्नु भएको खबर छ। एक साताभित्र बर्ड फ्लूको संक्रमण दरमा कमी नआए उपत्यकामा कुखुराको मासु खरिद बिक्रीमा रोक लगाउने सरकारले तयारी पनि गरेको छ। उपत्यकामा कागबाट संक्रमण फैलिँदै गरेको बारेमा पनि खबरमा उल्लेख गरिएको छ। लुम्बिनीको बजेटमा लफडा, सत्तापक्षकै सांसद असन्तुष्ट बनेपछि सहमति जुटाउनको लागि सकस भइरहेको बारेमा बुटोलबाट विष्णु घिमिरेले लेख्नु भएको खबर छ। नेकपासँग सहकार्य, यसलाई फेरि सुन्नुहोस्, नेकपासँग कार्यगत एकता हुन सक्ने ओलीको ब्रिफिङ बारेको खबर पनि छ। वाम आन्दोलन विरुद्ध प्रहार बढेको र मिलेर जानुपर्ने हुन सक्छ भनेर उहाँले बैठकमा भन्नुभएको खबरमा उल्लेख गरिएको छ। ब्याज पुँजीकरणमा राष्ट्र बैंक लचक, अब सबै दीर्घकालीन आयोजनाले ब्याज पुँजीकरणको सुविधा पाउने शीर्षकमा पवन तिमल सिन्हाले लेख्नु भएको खबर छ भने पोखरा औद्योगिक क्षेत्रका 85% उद्योगले भाडा बक्यौता तिरेको पनि कास्कीबाट रोहित राज पराजुलीले लेख्नु भएको खबर छापिएको छ। तीनवटा महानगरले ल्याए 15.5 अर्बको बजेट शीर्षकमा भित्री पन्नामा खबर छापिएको छ। अनि अर्को खबर नीति ओझेलमा नेतृत्वमा हानथाप शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा सुरेन्द्र काफ्लेले काठमाडौँबाट र अनिल ढकालले चितवनबाट लेख्नु भएको खबर पनि छापिएको छ। नागरिक दैनिकमा भने समिट ग्रीन which विवाद उत्कर्षमा, निर्माण पूर्व नै कार्यविधि संशोधन किन शीर्षकमा भुवन शर्माले लेख्नु भएको खबर छ। समिटको नक्सा 2082 वैशाख 17 गते पास भए पनि निर्माण कार्य भने 2079 साउनबाट थालिएको थियो। ग्रीनविचले निर्माण रोक्न 2082 चैत 26 गते निवेदन दिए पनि काम नरोकिएपछि विवाद चर्किएको उल्लेख गरिएको छ। अर्को खबर रुखलाई अधिकार सहित जीवित प्राणीको मान्यता शीर्षकमा श्रीराम सुवेदीले लेख्नु भएको खबर छापिएको छ। आर्थिक कारोबार दैनिकमा भने आगामी वर्षका लागि तिनै तहको आयो बजेट शीर्षकमा खबर छापिएको छ। तातोपानी नाकाबाट यो वर्ष शून्य निर्यात शीर्षकमा सरस्वती ढकाल लेख्नुहुन्छ। नेपाल र चीनबीच व्यापारको सबैभन्दा पुरानो नाका सिन्धुपाल्चोक स्थित तातोपानीबाट यो वर्ष निर्यात व्यापार शून्य बनेको उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा तातोपानी नाका मार्फत चीनतर्फ नेपालको निर्यात शून्य बन्दा आयात भने अर्बौंको भइसकेको खबरमा उल्लेख गरिएको छ। बर्ड फ्लूका कारण 5.5 लाख भन्दा बढी पंक्षी नष्ट गरिएको बारेमा कौशिला कुँवरले लेख्नु भएको खबर पनि छापिएको छ।
साझा खबरमा अब विदेशका खबर। कंगोमा 1094 जनामा इबोलाको संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। WHOका अनुसार 277 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले मंगलबार जारी गरेको तथ्याङ्क अनुसार हाल 387 जना बिरामी उपचाररत छन् भने 105 जना निको भएको बताइएको छ। भेनेजुएलामा शक्तिशाली भूकम्प गएको छ। 7.1 म्याग्निच्युडको भूकम्प स्थानीय समयअनुसार साँझ 6 बजे मोन्टालबाल क्षेत्र केन्द्रबिन्दु बनाएर गएको हो। भूकम्प 13.2 किलोमिटर गहिराईमा गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पपछि सुनामीको चेतावनी गरिएको छ। अधिकारीहरूले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासन मार्फत निर्देशन समेत दिएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण भने संकलन भइरहेको छ। र पश्चिमी युरोपमा फैलिएको उच्च गर्मीको लहरका कारण विभिन्न क्षेत्र देशमा तापक्रमले नयाँ कीर्तिमान कायम गरेको छ। फ्रान्सले आफ्नो इतिहासकै सबैभन्दा तातो दिन अनुभव गरेको छ भने बेलायतमा जुन महिनामै उच्च तापक्रम रेकर्ड भएको छ। स्पेनले पनि सन् 1950 यताकै सबैभन्दा उच्च दैनिक औसत तापक्रम मापन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसैबीच बेलायतमा उच्च तापक्रमका कारण इङ्ल्यान्ड र वेल्सका 1000 भन्दा बढी विद्यालयहरू पूर्ण रूपमा बन्द गरिएको छ।
साझा खबरमा अब खेल खबर। विश्वकपमा अहिले समूह ए का दुई खेल हुँदैछन्। दक्षिण अफ्रिका र दक्षिण कोरिया बीचको खेल मेक्सिको मोन्टेरी रंगशाला तथा चेक रिपब्लिक र घरेलु टोली मेक्सिको बीचको खेल मेक्सिको सिटी रंगशालामा हुँदैछ। यो खेल 6:45 बजे सुरु भएको हो। क्यानाडा पहिलो पटक फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। स्विजरल्यान्डसँग पराजित भए पनि घरेलु टोली विश्वकपको नकआउटमा प्रवेश गरेको हो। समूह बीबाट स्विजरल्यान्ड विजेता बन्दा क्यानाडा उपविजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। बोस्निया एन्ड हर्जगोभिना भने नकआउट चरणमा प्रवेश गरेको छ। भर्खरै प्राप्त पछिल्लो नतिजा अनुसार समूह बीको तेस्रो स्थानमा रहेको बोस्निया तेस्रो स्थानको उत्कृष्ट 8 टोलीभित्र पर्दै नकआउट चरणमा प्रवेश गरेको हो।
पछिल्लो समूह बीको तेस्रो स्थानमा रहेको बोस्निया तेस्रो स्थानको उत्कृष्ट टोलीभित्र पर्दै नकआउट चरणमा गएको हो। बोस्नियाले समूह चरणका 3 खेलमा 1 खेलमा जित, 1 खेलमा हार र 1 खेल बराबरी खेलेको थियो। सह आयोजक क्यानाडासँग हेड टु हेडमा पछि पर्दा बोस्निया उपविजेता बन्नबाट वञ्चित भएको हो। Tiptop new diamond youth sports क्लबले मदन भण्डारी कप 19 वर्ष मुनिको विद्यालय स्तरीय बागमती प्रदेश छात्रा भलिबलको उपाधि उचालेको छ। बुधबार हिजो फाइनलमा न्यू डायमन्डले न्यू डायमन्ड एकाडेमीलाई 25-16, 25-9, 25-10 को सोझो सेटमा हराउन सफल भएको हो। र बागमती प्रदेश खेलकुदमा काठमाडौँलाई 51 स्वर्ण प्राप्त भएको छ। तेस्रो बागमती प्रदेश खेलकुद प्रतियोगितामा काठमाडौँ सर्वाधिक 51 स्वर्ण, 38 रजत र 42 काँस्य पदक जित्दै च्याम्पियन बनेको हो।
अब लागु औषधको कुलत र सरकारले चाल्न सक्ने कदम। सरकारको तथ्याङ्क अनुसार देशभरमा 1 लाख भन्दा धेरै लागु औषध प्रयोगकर्ता छन्, तर गैर सरकारी क्षेत्र र यसमा लागेका अभियन्ताहरूको यो संख्या 7 लाखको हाराहारीमा रहेको दावी गर्छन्। लागु औषधको कुलत र नियन्त्रणको उपायका बारेमा नेपाल प्रहरीका पूर्व एसएसपी तथा पुनर्स्थापना विज्ञ बसन्तराज कुँवरसँग हामीले कुराकानी गरेका छौँ।
तपाईँले कुन चाहिँ मन्त्रीले बोले देख्नु भएन जसले ड्रगका कुरा गरेका छैन?
सबै बोलिरहेका सुनिन्छ।
एउटा मन्त्री आए, म चाहिँ 42 वर्षमा डिआइजी हुनुपर्ने, पैसा माग्यो, पैसा छैन भनिदिएको, रिटायर्ड गरिदियो। हामी 43 वर्षमा त ढाकरे, अब के गर्ने? अनि विदेश जान लागेको यो ड्रग खाएको देखेर बच्चाहरूले हामी यसमा इन्भल्भ भयौँ। किनकि नेपालको पहिलो रियाब खोल्ने मै हो, पुलिसमै हुँदा
त्यस्तो मिल्थ्यो त्यसरी गर्न?
मैले ल्याएँ नि नयाँ तर्क, मिल्थे थिएन, रियाब थिएन, मान्छे क्राइम गरिरहेको छ, पुलिसले खोल्नुपर्छ भन्ने भएर आसरा भन्ने छ नि, सपोर्ट गर्ने चाहिँ आइजी ध्रुव प्रधान भन्ने हुनुहुन्थ्यो, नत्र आइजीको सपोर्ट बिना त गर्न सकिन्न। ड्रगलाई रोक्नका लागि हामीहरूले यत्रो सालमा के थाहा पायौँ त भन्दा 5वटा काम गर्नुपर्ने छ। नेपालमा 3 करोड मान्छे छ, अहिले 7 लाख जति फस्या छ। तथ्याङ्कमा 1,34,000 भनेको छ सरकारको। ती 1,34,000 को हो त? गएर पुलिसमा समातिएका, रियाबमा गएका, रेकर्डेड हो। तर 10 जनामा एउटा मात्र रेकर्ड छ। 10 जना मान्छे ड्रग खान्छ भने हार्डली एउटा चाहिँ के भएको छ, रेकर्डेड भएको छ। यदि हामी ड्रग रोक्ने कुरा गर्छ कुनै पनि स्टेटले भने 5वटा काम गर भन्छ।
नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076 को जुन तथ्याङ्क छ नि, त्यो मिल्दैन भन्ने तपाईँको विचार।
134 होला, 134 कहाँबाट मिल्छ?
त्यसमा चाहिँ 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको, 46,309 जना चाहिँ यो 2064 सालमा थियो भने यो सङ्ख्या चाहिँ 3 गुणाले बढ्यो भनेर देखायो।
अच्छा, तपाईँलाई मैले एउटा कुरा भने मैले तपाईँलाई, चोर कति छन् नेपालमा भन्यो भने पुलिसले के आधारमा दिन्छ?
त्यसमा पनि तपाईँ अझ बढी छ भन्ने तपाईँको दाबी।
सबैको रेकर्ड हेर्छ होइन?
पक्राउ गरेको, छोडेको अथवा के कस्तो छ त्यो अभिलेख हेरेर।
अनि सबै पक्राउ परेको छ, सबै पक्राउ परेको छ। चोर जति नपर्ने होइन कि त्यसको 9 टाइम परेको छैन। त्यस्तै हामीहरू ड्रगमा आएका विद्यार्थीहरूलाई सोध्छौँ कि तपाईँको कतिजनाको ग्रुप थियो भन्यो भने युजल्ली 10 जना भन्छ भने आएको कतिजना छ रियाब जेलमा 1 जना, 9 बाहिरै छ। त्यसैले यो तथ्याङ्क त्यो मान्छेहरूको हो जो रेकर्डेड भए।
यो चाहिँ अभिलेख राखिएको मात्रै हो, नराखिएको 9 गुणा बाहिर छ भन्ने तपाईँको दाबी।
9 गुणा छ, बक्काइदा छ, बक्काइदा छ। म अहिले 7 लाखमा त स्ट्यान्डै गर्छु। सामुदायिक पुलिसले कोसिस गर्यो होला, सिडिओ साहबले व्यक्तिगत कोसिस गर्यो होला, दरबन्दी देख्नु भएको छ, दरबन्दी सहितको अफिस देख्नु भएको छ। जो तपाईँसँग दरबन्दी सहितको अफिसै छैन भने कसरी रोकिन्छ?
गृह मन्त्रालयले केही पनि गर्न सकिरहेको छैन।
गर्न सक्छ बिचरा, गृहमन्त्रालयलाई बजेट दिएको छैन, केही पनि छैन, सानो एउटा शाखा छ, 20-30 लाख रुपियाँ दिया होला, कसरी सक्छ?
नेपाल प्रहरीका पूर्व एसएसपी तथा पुनर्स्थापना विज्ञ बसन्तराज कुँवरसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
स्थानीय तहको बजेटमा सुशासन प्राथमिकतामा राहदानी छपाई प्रकरणमा पक्राउ परेका 7 जनाको थुनछेक बहस आजदेखि। बीपी राजमार्गको नयाँ ट्र्याकमा मध्य असारदेखि सवारी साधन चलाउने।
रेबिज विरुद्धको खोप अभावले ज्यानै जोखिममा, खोपको अभाव नभएको सरकारको दावी। श्वास प्रश्वासको औषधि पनि नक्कली। संघीयताबारे रासोपा सभापति र अर्थमन्त्री वाग्लेको प्रस्तावमै अन्तर्विरोध।
3.5 करोड खर्चिएपछि मधेस प्रदेश सरकारको परिवहन सेवा योजना अल्पत्र। मनसुनमा जुनसुकै बेला पनि सवारी साधनहरू रोक्न सकिने। लागु औषधको दुर्व्यसन रोक्न बजेट र संरचनाको अभाव।
भेनेजुएलामा शक्तिशाली भूकम्प, कङ्गोमा 1000 भन्दा बढीमा इबोला संक्रमण, 277 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको पुष्टि।
र विश्वकपमा अहिले एक समूह एका दुईवटा खेल हुँदै बागमती प्रदेश खेलकुदमा काठमाडौँलाई 51 स्वर्ण, न्यू डायमन्ड 19 वर्ष मुनिको भलिबल च्याम्पियन।
साझा खबरको अन्त्यमा कार्टुन नयाँ पत्रिका दैनिकमा कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ ट्राफिक प्रहरीले। अब अरू सेवाग्राही अथवा जोसुकैसँग पनि ड्युटीमा रहेको बेला हात मिलाउन पाउने छैनन् र यसबारेमा परिपत्र पनि गरिएको छ र व्यङ्ग्य गर्न खोजिएको छ। कसैले गल्ती गरेर पनि जबरजस्ती हात मिलाइदिन आए भन्ने के गर्ने होला भन्ने तनाव ट्राफिक प्रहरीलाई रहेको व्यङ्ग्य गर्न खोजिएको छ। एउटा सडकको किनार जस्तो देखाइएको छ, स्कुटर छ, स्कुटर रोकेर स्कुटरका चालक दौडेर त्यहाँ नजिकै रहेका ट्राफिक प्रहरी जसले त्यहाँ चिट काट्न खोजेका छन् त्यतातिर औँला उठाउँदै केही भनिराखेका छन्। माथि यस्तो लेखिएको छ, चिट नकाट्नुहोस् है, नकाट्नुहोस्, नत्र फेरि हात मिलाइदिउँला नि हात।